नमस्ते, हामी यहाँ त्रिएक अर्ग्यानिक फार्मको यो एभोकाडो फार्ममा छौँ। यहाँनिर हामीसँग लकडाउनको बेलामा दुईजना प्रभुको दासहरू हामीसँग हुनुहुन्छ। यहाँ तीर्थ सर, पास्टर तीर्थ हुनुहुन्छ।
जय मसीह, नमस्ते।
यहाँनिर अमृत सर हुनुहुन्छ।
नमस्ते, नमस्कार।
हामी यहाँनिर तपाईँहरूलाई एभोकाडो खेती कसरी गर्न सकिन्छ भनेर हामी यहाँनिर देखाउन गइरहेको छौँ। एभोकाडो प्लान्ट यहाँनिर पास्टर तीर्थले रोपेर देखाउनु हुनेछ तपाईँहरू सबैजनालाई, ताकि तपाईँहरू पनि घरमा एभोकाडो यो लकडाउनको बेलामा फलफुल खेती गर्न सक्नुहुनेछ। यहाँनिर अगाडिबाटै 2 फुटको खाल्डा खनिसकिएको छ। अनि यहाँनिर विभिन्न यो कोइला उहाँले मिक्स गर्नुभयो, मल पहिलाबाटै लगाइसकिएको छ। यो कोइला लगाउनुको कारण चाहिँ कोइलाले वातावरणमा भएको सम्पूर्ण खाद्य तत्त्वहरूलाई सोस्ने भएको कारणले यसलाई पछाडिबाट बिरुवालाई सप्लाई गर्छ। तपाईँले अर्ग्यानिक खेती गर्दै हुनुहुन्छ भने तपाईँसँग भएको कोइलालाई प्रयोग गर्न सक्नुहुन्छ। यहाँ बिरुवा हामीले नर्सरीबाट ल्याएका छौँ। यो बिरुवालाई उहाँले पोलिथिनबाट बाहिर निकाल्दै हुनुहुन्छ। यसरी तपाईँले चेत्न सक्नुहुन्छ। अनि यो खुनेको 2 फुट खुनेको खाल्टामा यसरी तपाईँले मल र माटो लगाइसके पछाडि तपाईँले यसरी गर्न सक्नुहुनेछ। यसरी।
हामीले यहाँनिर यो बिरुवा लगाएका छौँ र अहिले चाहिँ यसरी छोपेर अलिकति यसलाई अलिकति माथि निकालेर यो यसरी राख्न सकिन्छ र वरिपरि चाहिँ अलिअलि फिलहाललाई चाहिँ अलिअलि भए पनि पानी जमियोस् भन्ने हिसाबले यो यसलाई पनि पानी चाहिने भएकोले यसरी हामी लाउन सकिन्छ। र अहिले हामीले यो अभोकाडो लाउनुको मेन कुरा चाहिँ के भने हामीले यहाँनिर पहिला थुप्रो सुन्तलाहरू पनि लगायौँ, कागतीहरू पनि लगायौँ, तर यो भूमिले अलिकति त्यति साह्रो सुट गरेन र अहिले ग्लोबल रूपमा नै सुन्तला चाहिँ अलिक समस्यामा परेको कारणले गर्दाखेरि हामीले अभोकाडोतर्फ हामी सरेका छौँ। र अभोकाडोको विषयमा तपाईँले अघिको सिरिजहरूमा पनि तपाईँले धेरै कुरा हेर्नुभएको छ। र हामीले यसरी लाउँदाखेरि चाहिँ हामीले अभोकाडो लाउन सकिन्छ र वरिपरि हामीले यो अभोकाडोदेखि वरिपरि हामीले केही सालसम्म खेती पनि गर्न सकिन्छ। यहाँ चाहिँ हामीले अब यसपल्ट लकडाउनमा खाद्यान्नको के कसो हुन्छ भनेर हामीले यहाँनिर कोदो लगाएर जाँडरक्सी खानुको लागि त होइन, तर रोटी खानु सकिन्छ, खोले खानु सकिन्छ र विभिन्न तरिकाले खाजाको उमा लाउन सकिन्छ। यसबाट प्रशस्त आइरन पनि पाउने भएकोले गर्दाखेरि हाम्रो लकडाउन चाहिँ यसरी बितिराखेको छ। र हजुरहरूले पनि सायद विभिन्न कुरामा व्यस्त हुनुहुन्छ होला। तपाईँहरूलाई पनि विशेष यो लकडाउनमा प्रभुले धेरै आशिष दिउन् र यस्तै धेरै कुराहरू गरिकन बिताउनु भएको छ भने हजुरहरूको पनि केही रिपोर्टहरू पाऊँ भनिकन म आशा पनि गर्न चाहन्छु। धन्यवाद।
यहाँनिर अर्को प्रभुको दास यहाँनिर अमृत सर हुनुहुन्छ। उहाँले पनि यो अर्को बिरुवा